हाम्रो श्वेता छोरीको बिहे हो अनि आँगन पार्टी प्यालेसमा छ, सतुङ्गरमा रहेको छ। त्यहाँ बिहे एटेन्ड गर्न म आइरहेको छु। पछि बिहेमा के कस्तो हुन्छ म त्यो सबै हजुरहरूलाई भन्छु, देखाउँछु, कस्ता कस्ता कार्यक्रमहरू गर्दैछौँ हामीले, त्यो हेर्दै जानु होला है त। आजका वरवधु डाक्टर श्वेता पौडेल, इन्जिनियर रितेश नेउपाने दुईटा विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। अब बेहुला त आउनै हुनुहुन्छ, म अलि छिटो आइसकेँ, कस्तो हुनुहुन्छ त्यो म पछि देखाउँछु। र बेहुलीको बुवा अनि त्यसपछि आज छोरीलाई दिने मन दुखाउनु भएको छ कि खुसी हुनुहुन्छ कि थाहा छैन। हो, खुसी हुनुहुन्छ अरे। अनि यो सुनेर किन भन्दा यो एउटा संस्कार हो, संस्कृति हो, यो हामीले गर्नुपर्छ। यो त अमूल्य चिज हो, हामीले गर्न पाउने। त्यो सुखद क्षणमा हाम्रो बाबु खुसी हुनुहुन्छ अरे। बिहेको लागि मण्डप निकै सजी सजाउ गरेर सजाइएको छ। अब बिहे हो नि त, राम्रो गराउनु पर्यो नि सबै। अब केटाकेटीलाई, अहिलेका केटाकेटीलाई अब कसरी राम्रो हुन्छ भन्नेमा मात्रै लाग्छन्, त्यसो हुँदाखेरि राम्रो छ। यो हाम्रा नन्दहरू हुनुहुन्छ, उहाँहरू एकदम माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि यसो केही बिग्रियो भने मलाई गाली पनि गर्नुहुन्छ। यहाँ मेरो बिहेमा जनता जाने नन्द उहाँ विशेष उहाँसँग भेटघाट नभए नि जतिखेर पनि यहाँ हृदयमा एकदम बसिराख्ने हो। हुन त सबैजना हो, मलाई बिहेमा गएर यसो सम्झाएर यसो त्यो बेहुली बन्दाखेरि सम्झाएको मान्छे भएर विशेषै लाग्छ है मलाई। कस्तो लागिरहेछ त नि?
रमाइलो लाग्छ। अझ नातिनी जान्छु भनेर पिर पनि लाग्छ।
ए अब यस्तै हो माइजू, यो किन भन्दा हाम्रो चलिआएको संस्कार, संस्कृति, रीति रिवाज हामीले बिहे गरेर दिए पनि नदिए पनि बेला पुगेपछि त्यो प्रक्रियामा जानुपर्छ। यो एउटा बनावटी प्रक्रिया नै हो र यो सदियौँदेखि चल्दै आएको हो। त्यस्तै हो, माइजूहरू पनि खुसी हुनुहुन्छ, किन भन्दा एउटा सक्षम डक्टर बनाएर दिँदै हुनुहुन्छ नि त नातिनीलाई, त्यही भएर खुसी हुनुहुन्छ। इन्जिनियर ज्वाइँ हुनुहुन्छ। ल कहिले आइबक्सी भयो अरे?
हिजो।
ए के को लागि हो नि?
यो नातिनीको बिहा छ श्वेताको,
ए अनि त्यसपछि जेस नातिनीलाई राम्रोसँग बिदाई गर्ने तर्खरमा हुनुहुन्छ कि उहाँहरू। अनि जेस अहिलेदेखि नै प्रसन्न मुद्रामा हुनुहुन्छ, खुसी हुनुहुन्छ। हामी सबै खुसी छौँ, किन भन्दा एउटा हामीले महत्त्वपूर्ण चिज दिँदैछौँ नि त, त्यो राम्रो छ नि त होइन। हजुर कहाँ आइसकेको हो?
नातिनीको बिहामा।
ए अनि नातिनीको बिहे भनेर रमाइलो लाग्छ?
रमाइलो।
ए खुसी हुनुहुन्छ नि?
खुसी छु।
ए ल जे होस्, हाम्रो कान्छी माइजू हुनुहुन्छ, मेरो पतिदेवको कान्छी माइजू, उहाँ ठुली कान्छी माइजू, यहाँ बहिनीहरू, अनि त्यसपछि सब बुहारीहरू हुनुहुन्छ, देउरानीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। अनि एकदम रमाइलो, यो आफन्त भेटघाट हुँदाखेरि नै त हो रमाइलो हुने होइन। अब बिहे भन्यो, व्रतबन्ध भन्यो, पूजा भन्यो, पाठ भन्यो, जेमा पनि सबै आफन्त जम्मा भइन्छ अनि एउटा छुट्टै खुसीको माहौल निर्धारण हुन्छ कि। बेहुलीकै आमा